साथीहरू, यो सुन्दर दृश्य रहेको छ सिङला गाउँको र आज हामी चाहिँ सिङला गाउँको भिजिटमा छौँ, लाप्राक हुँदै सिङला गाउँसम्मको।
ल साथीहरू, लाप्राक गाउँ है त, लाप्राकको चाहिँ सुन्दर बस्ती के अवलोकन गर्दैछौँ हामी।
ल साथीहरू, यता बस्नु सुन्दर बस्ती
हामी चाहिँ अब लाप्राक गाउँ हुँदै सिङला है त, हाम्रो साथीहरू हुनुहुन्छ है त।
सिङ्लासम्म हाम्रो साथीहरू पनि यहाँ आउनुहुन्छ।
ल अगाडि बढ्यो है त गाइजहरू।
Okay,
okay nicely.
Finally
ल लाप्राकको यो सुन्दर बस्ती रहेको छ।
बस्ती।
हामी चाहिँ एकैछिन तल पुगेर चाहिँ मणि डाँडाबाट चाहिँ पुरै भ्यू अवलोकन गर्नेछौँ है त साथी।
ओके,
ल
खाएर पनि पर्ने छ।
ओ गुड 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 गरौँ यार। के छ यार गाइजहरू, ठिक छ? Hello, yes, how are you my guys? ल भेटघाट भयो। नमस्ते बहिनी, आरामै गुड गरौँ न आमै दाइसँग। ल के छ आरामै? Bye bye. Okay, bye bye, thank you. यो चाहिँ लाप्राकको चाहिँ मणिगाउँ भन्ने ठाउँ होइन, अति सुन्दर छ। म हाम्रो म हजुरआमा सिङ्ला ठाउँमा सिङ्ला यतापट्टि मणिगाउँको चाहिँ चौतारो पनि एकदम राम्रो निर्माण गरिसकेको अवस्थामा रहेछ साथीहरू। यहाँबाट चाहिँ पुरै भ्यू देख्न सक्नुहुन्छ लाप्राकको है। नमस्ते, आरामै हुनुहुन्छ?
म तिम्रो
मेरो नाम लोमिन गुरुङ।
यतापट्टिको बहिनीको
के गुरुङ?
मेरो नाम सफिया गुरुङ।
सफिया गुरुङ।
कतिमा पढ्दैछ हौ?
3।
ल मेरो खानु।
3मा। ल राम्रोसँग पढ्नु है, यति राम्रो मान्छेहरू राम्रो पढ्नुपर्छ है।
ल
Okay Okay, bye bye bye.
okay.
ल धन्यवाद।
यस्तो
हामी चाहिँ यहाँ छौँ। Okay, let's go, let's go. Okay, are you fine? You okay? Nicely. ल साथीहरू, रमाइलो यात्रा भइरहेको छ, मौसमले पनि साथ दिइरहेको छ है। Okay, nicely view. Okay, हामी भर्खर माथि लाप्राकबाट ओह्रालो झरेर अहिले यो पुल तरेर हामी हो यहाँ यो अलि उकालो चढ्दै जानुपर्ने रहेछ। ओहो है यस्तो त रमाइलो ठाउँ छ है, धेरै रमाइलो है। र साथीहरू एकदमै खुसी छौँ हामी यति बेला। हामी सिङला गाउँ घुम्दै गर्दाखेरि यो चाहिँ हाम्रो गोर्खाको चाहिँ उत्तरी बेलको चाहिँ चर्चित युट्युबर राज गोर्खालीको चाहिँ घरमा ठ्याक्कै आइपुग्यौँ र आइपुग्दाखेरि उहाँको चाहिँ बुवा आमासँग पनि भेट भयौँ, धेरै खुसी छौँ है।
हिँड्दै गर्दामा
एकदमै रमाइलो गाउँ छ। हामीले चाहिँ यो गाउँको चाहिँ भिडियो जहिले पनि हाम्रो राज गोर्खाली सरको भिडियो मार्फत हेरिरहेको थियौँ भने आज हामी उहाँको प्रत्यक्ष हामी घुम्न आइपुग्यौँ।
प्रत्यक्ष हामी खुद आइपुग्यौँ।
उहाँको भिडियोलाई सर्च गर्दै हामी आज चाहिँ बारपाक टु लाप्राक हुँदै अहिले चाहिँ सिङला गाउँमा आइपुग्यौँ। विशेष धन्यवाद छ, यो घुम्नै पर्ने ठाउँ रहेको छ, तपाईँहरू पनि घुम्न आउनुहोला भन्न चाहन्छु। धन्यवाद। यहाँको नेचुरल भ्यू चाहिँ खतरा खतरा छ क्या भयो है।
नेचुरल भ्यू हेर्न पाइयो, याद रहने भयो। यस्तै छ हौ गाइस, सिङला गाउँ घुम्न आउँ
हामी ओह्रालो झरेर लाप्राक भएर ओह्रालो झर्दै यहाँ आइपुग्यौँ कि यात्रा चाहिँ होइन। अवश्य पनि हामी हजुरको माझ रमाइलो गाउँ सिङलाको भिडियो देखाउने छौँ। भिडियोलाई फलो गरिदिनु होला भन्न चाहन्छु। वाउ,
होइन है।
ओके फाइनली गाइज, हामी पुग्ने गाउँ चाहिँ पारिपट्टि सिङला गाउँ हो है। यता हामी चाहिँ भर्खर लाप्राकको चाहिँ सानो रुन्जिनुमा छौँ है। हिँड्नुपर्ने ठाउँ चाहिँ बाटो। फाइनली हामी लाप्राकको नयाँ बस्ती गुप्सी पाखा आइपुग्यौँ। यहाँ हाम्रो यति बेला चाहिँ हामी लाप्राकको नयाँ बस्ती गुप्सी पाखा आइपुग्यौँ। आज हाम्रो यात्रा भनेको लाप्राक हुँदै सिङलासम्मको रहेको छ। यति बेला बिहानी पखको समय रहेको छ र पनि सिमसिम पानी परिरहेको छ हल्का। आशा छ मौसम खुला हुनेछ। यता आकाशजी, हाम्रो आकाश भाइ, ल ओके है। ल भर्खर भर्खर हामी चाहिँ नयाँ बस्ती आइपुग्यौँ साथीहरू होइन।
नयाँ बस्ती आइपुग्यौँ।
हाम्रो दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँको च्यानल रहेको छ बारपाकी लाइभ। सबैजनाले सपोर्ट गरेर उहाँको चाहिँ भिडियो उहाँको च्यानलमा भिजिट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामी बारपाकी लाइभसँग चाहिँ सँगसँगै भिजिटमा छौँ। यति बेला भने हामी नयाँ बस्तीमा र हाम्रो यात्रा भनेको चाहिँ सिङ्लासम्मको टार्गेट रहेको छ।
नयाँ बस्तीमा छ।
अहिले मौसमले चाहिँ च्यालेन्ज गरिरहेको छ, अलिकति सिमसिम पानी परिरहेको अवस्थामा छ है त guys. Okay, yeah, follow this way.
नयाँ बस्ती।
हामी चाहिँ यति बेला चाहिँ लाप्राकको सानो रुन्जिङ स्थित छौँ। हामी यहाँ हाम्रो यो पसलमा चाहिँ हामी चिया खाएर जानेछौँ होइन। यहाँ एकछिन टी टाइम चिया खाएपछि हामी लाप्राकको चाहिँ पुरानो बस्तीमा चाहिँ खाना खाएर हामी सिङ्लातर्फ लाग्छौँ। बहिनीको यो होटेलमा चाहिँ हामी चिया खाएर फेरि हाम्रो यात्रा अगाडि बढ्ने छौँ साथीहरू। अहिले चाहिँ बहिनीले चिया पकाउँदै हुनुहुन्छ। ओके, चिया रेडी भइसकेको अवस्थामा छ साथीहरू। ल
ल
ट्याक्क, ल धन्यवाद।
हाम्रो गन्तव्य अझै अगाडि नै छ।
ल फाइनली हामी चिया खायौँ। अब चाहिँ यहाँबाट अगाडि बढ्नेछौँ गाइजहरू है त।
आजको हाम्रो लन्च भनेको चाहिँ बौद्ध हिमाल होटल एन्ड लजमा हुनेछ।
फाइनल गाइज, यति बेला चाहिँ हामी फ्याप्से भन्ने ठाउँ स्थित छौँ र हामी चाहिँ यहाँ खाना खानेछौँ र त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू रहनेछ कि। हामी चाहिँ यहाँ हाम्रो चाहिँ होटेल पनि भनिदिनु त मामा, बौद्ध हिमाल होटेलमा हेर्नुहोस् है, सबै कुराहरूको चाहिँ सुविधा रहेको छ, एकदमै स्वादिष्ट खाना होइन साथीहरू।
बौद्ध हिमाल होटेल। बौद्ध हिमाल होटेलमा आउँदाखेरि सुविधा रहेको छ। ल
सो हामी चाहिँ अब यहाँ खाना खानेछौँ होइन।
खानु त हुँदैन
ल फाइनली यो कस्तो छ खाना। हामी चाहिँ अब यो लाप्राकमा खाना खाएर चाहिँ हामी फेरि हाम्रो यात्रा अगाडि बढ्नेछौँ। हाम्रो यात्रा भनेको चाहिँ सिङ्लासम्म रहेको छ आजको यात्रा। र यहाँ चाहिँ यति बेला चाहिँ हामी बौद्ध हिमाल होटेलमा छौँ। एकदमै यहाँ चाहिँ एकदम राम्रो सुविधा रहेको छ खाना बस्नको लागि। सो यदि तपाईँहरू पनि लाप्राक भिजिट गर्दै हुनुहुन्छ भने ठ्याक्कै यो फ्याप्चे भन्ने ठाउँ, लाप्राकको चाहिँ फ्याप्चे भन्ने ठाउँ, यो बौद्ध हिमाल होटेल एन्ड लजमा आउनु होला भन्न चाहन्छु।
फ्याप्चे
र अब हामी चाहिँ खाना खानेछौँ। यति गाइस, लाप्राक भन्ने ठाउँ चाहिँ एकदमै आलु प्रशस्तै फल्ने ठाउँ होइन, एकदमै स्वादिष्ट आलु फल्ने ठाउँ। यसको चाहिँ यहाँ हेर्नुहोस् है आलुको परिकार। हजुर हुन्छ मामा, यस चिज हुन्छ। ल कस्तो छ खाना साग होइन, दामी छ है साथी खाना पनि। ओके
मिठो छ है गाइस।
खाना खाएँ ल गाइस है।
खाना गाइस गाइस गाइस।
सिरामको अचार। फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ खाना गरिसक्यौँ।
ओके, खाना लन्च गर्दैछौँ।
गरेपछि अब हामी यहाँबाट चाहिँ अब सिङ्लातर्फ लाग्नेछौँ। ओके गाइस है त, ल साथीहरू अब हामी अगाडि बढौँ होइन।
अगाडि लेट्स
ओके ल मौसमले पनि साथ दिइरहेको छ साथीहरू। अब चाहिँ हामी सिङ्लातर्फ लाग्दैछौँ है त। लाप्राक यो फ्याप्चे भन्ने ठाउँमा चाहिँ भर्खर खाना खाएर है।
लाग्यौँ।
अब ल
के गर्ने छाता त ओरिजिनल छाता रहेछ।
अच्छा, घाम चर्को लागिरहेछ।
घाम
घाम चर्को लागे पनि त्यो हिमालको काखमा रहेको कारणले गर्दा यो बस्ती चिसो चिसो हावा चलिरहेको छ। त्यही पनि खासै गर्मीको महसुस त हामीले गरेका छैनौँ साथीहरू। होइन, यतापट्टि लाप्राक गाउँ है, हामी यो टक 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 हिँडिरहेको छौँ। हाम्रो बारबाकी लाइभका चाहिँ युट्युब च्यानलका चाहिँ आदरणीय दाइ पनि हुनुहुन्छ। आजको यात्रा भनेको पक्कै पनि हाम्रो चाहिँ एकदम एक्साइटेड, एकदमै रमाइलो यात्रा भइरहेको छ र हुनेछ साथीहरू है।
छाता पनि ओढेछ।
अगाडि बढौँ साथीहरू।
गरम साथीहरू
ल
छाता
सरसँग पनि भेट भयो, इनर्जी ड्रिङ्क दिनुभयो, लिनु होला।
राख्नु अनि बाटोमा यसो मेरो तर्फबाट है।
ल thank you so much sir, thank you है। ल ल धेरै धेरै धन्यवाद।
हामीले यहाँ फोटो खिच्नु पऱ्यो।
उहाँले चाहिँ हाम्रो युट्युब च्यानललाई धेरै सपोर्ट गर्नुहुन्छ, जहिले पनि भिडियो हेरिरहनुहुन्छ।
अब
Thank you so much. हाम्रो प्रकाश सरसँग पनि भेट भयो है त। Nice to meet you sir है। ल Okay, thank you.
ल ल, thank you.
दिनुभएको छ। ल ओके,
ल ल धन्यवाद है सर।
ल ल, हुन्छ हुन्छ, हस्, ल
ल
ल सर, ल ल हाम्रो यात्रा चाहिँ अब
यता लाप्राक टु नेक्स्ट सिङ्ला यस्तो छ है गाइस।
ल हुन्छ, हस्,
ल धन्यवाद प्रकाश सर है।
ल हुन्छ, हस्।
ल हस्, यतापट्टि श्री लाप्राक संस्कृति उत्थान तथा सती घाट संरक्षण समिति भनेर पनि लेखिरहेको छ। एकदम राम्रो छ साथीहरू। यतापट्टिको घरको संरचनाहरू होइन पनि हेर्न सक्नुहुन्छ। एकदमै अर्का यात्रा अगाडि बढिरहेको अवस्थामा छ। भिडियो चाहिँ सबैजनाले स्किप नगरेर हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ हजुरहरूलाई आज चाहिँ गाउँ गाउँ बस्ती बस्तीको चाहिँ भिडियोहरू, खोला नाला भन्ज्याङ चौतारी सबैको चाहिँ भिडियो देखाउँदै जानेछु। हेरिदिनु होला, माया गरिदिनु होला। Thank you guys. त्यो बाटो हुँदै जानेछौँ हामी साथीहरू। हो, त्यो बाटो भएर चाहिँ हामी सिङ्लातर्फ लाग्नेछौँ है त गाइजहरू। माथि पुनः त्यो बादलले ढाकिरहेको छ सिङ्ला अहिले। ल हामी पुग्ने बेलामा सायद मौसम खुल्ला हुन्छ होला गाइजहरू। एउटा पुल तर्नुपर्ने हुन्छ होइन। यो चाहिँ गाइजहरू हिमालय आमासँगबाट निर्माण गरिएको चदर रहेछ होइन। सो दामी छ हजुर, नाइसली। अब चाहिँ हामी हौ त्यो घाम चाहिँ चर्को लागिरहेको छ साथीहरू है। ओ हामी चाहिँ त्यो बाटो त्यो भिर छ जस्तो देख्छ, त्यो अलिक बाटोको चाहिँ ट्र्याक जस्तो देखिरहेको छ नि, त्यो बाटो हुँदै हामी जानेछौँ, त्यो बाटो फलो गर्नेछौँ। अनि सिङला गाउँ पुगेर चाहिँ हामी रमाइलोको साथ घुम्नेछौँ र तपाईँहरूलाई पनि हामी त्यहाँको चाहिँ अपडेट एक्टिभिटी देखाउनेछौँ गाइज। हामी आइपुग्यौँ गाइजहरू यहाँ।
आइपुग्यो।
वाउ, नाच्ले। हो, हामी चाहिँ यो पुल हुँदै क्रस गरेर हामी त्यो बाटो लाग्नेछौँ सिङ्लातर्फ है। म पनि चाहिँ हामी चाहिँ फर्स्ट टाइम हो। नाच्ले मस्त ठाउँ रहेछ होइन। आमामामा, वाउ, पट्टि यस्तो छ। हामी चाहिँ यहाँ छौँ। Okay, let's go, let's go. Okay, are you fine? You okay? Nicely. ल साथीहरू, रमाइलो यात्रा भइरहेको छ, मौसमले पनि साथ दिइरहेको छ है। Okay, nicely view. Okay, हामी भर्खर माथि लाप्राकबाट ओह्रालो झरेर अहिले यो पुल चढ्दै जानुपर्ने रहेछ। ओहो, हामी ओह्रालो झरेर लाप्राकबाट ओह्रालो झर्दै यहाँ आइपुग्यौँ गाइजहरू। ल हामी हिँडिरहेको छौँ। अब सिङ्ला चाहिँ हाम्रो फर्स्ट टाइम हाम्रो सबैजनाको चाहिँ यात्रा चाहिँ होइन। सो अवश्य पनि हामी हजुरको माझ रमाइलो गाउँ सिङ्लाको भिडियो देखाउनेछौँ। भिडियोलाई फलो गरिदिनु होला भन्न चाहन्छु। हामी उकालो उकालो चढ्दैछौँ, उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै आजको यात्रा रमाइलो भइरहेको छ। तपाईँहरूको माझ हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँको अपडेट तपाईँहरूको माझ देखाउनेछौँ साथीहरू। एकदम नाइस। यो हाम्रो पहिलो यात्रा रहेको छ सिङला गाउँसम्मको। पक्कै पनि हामी सिङला गाउँमा पुगेर त्यहाँको चाहिँ सुन्दर बस्तीको अवलोकन गर्नेछौँ। त्यहाँको चाहिँ वातावरणहरू के कस्तो छ पक्कै पनि तपाईँहरूलाई पनि चासो हुनसक्छ। ती विषय वस्तु तपाईँहरूको माझ हामी ल्याउनेछौँ। धन्यवाद। ओके ओके, अलिअलि थकाइ पनि लागिरहेको छ गाइज। हामी उता ब्याकग्राउन्डमा देखिरहेको चाहिँ लाप्राक बस्ती, सुन्दर बस्ती हुँदै ओह्रालो झरेर हामी उकालो चढ्दैछौँ। हाम्रो गन्तव्य अघि नै मैले भनिसकेँ हजुरलाई, सिङला गाउँसम्मको रहेको छ। र पनि हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको अवस्थामा छ र हामी सबैको फर्स्ट टाइम हो पहिलो यात्रा सिङला गाउँसम्मको चाहिँ। ओके ओके, अलिकति बाटो चाहिँ यहाँबाट तल पनि भिड छ, माथि पनि भिड छ, यसरी हिँडिरहेको छौँ। बाटो राम्रो छ साथीहरू। वाउ, घर बस्तीहरूको। ल है, ओहो ल दाजु
हो या लिएर लाने रहेछ।
अलि भिड होइन, भिड छ यस्तो बाटो, यस्तोमा हामी हिँडिरहेको छौँ साथीहरू। र एकदमै हरियाली देखिरहेको अवस्थामा छ यति बेला। हामी सिङला पुगेर सिङला गाउँको सुन्दर बस्ती र त्यहाँका चाहिँ सेरोफेरोका चाहिँ भिडियो लिएर आउने नै छौँ। यति बेला भने हामी हिँडिरहेका छौँ। यो अलिकति नर्मली उकालो उकालो चढ्दै होइन।
ओह्रालो अब त भोलि बुवा पहिला
ओ गजब देखिने रहेछ नि यहाँबाट त। आमामा माथि चाहिँ लाप्राक है साथीहरू। त्यहाँदेखि हामी ओह्रालो झर्दै आउँदै गर्दा यहाँ आइपुग्यौँ, टुक्लुक्कै यहाँ आइपुग्यौँ है हामी। ल ओके ओके, यताबाट देखिने दृश्य। माथि चाहिँ पुरा भिड छ, भिड माथि पनि भिड, तल पनि भिड छ गाइसहरू। अलिकति रिँगाडा लागे जस्तो पनि भइरहेछ है। हो हामी यतिखेर यहाँ छौँ साथीहरू। यो ठाउँबाट हामी चारैतिरको भ्यू अवलोकन गर्दैछौँ। अब हामी सिङ्लातर्फ यो बाटो हुँदै लाग्नुपर्ने हुने रहेछ। तलबाट यस्तो छ है, यो ठाउँबाट देखिने भ्यू त ओहो A1 view छ है।
A1
ल माथि यस्तो ठाउँ छ। अझै सिङ्ला पुग्न त अलिक टाढै रहेछ गाइजहरू होइन, यहाँनिर नजिक छ भन्ने ठानेको त होइन रहेछ है। हो अझै हिँड्नुपर्ने रहेछ, ट्याक्कै छैन गइ होइन। यस्तो छ ठाउँ चाहिँ। म पोल्नु खोजिरहेँ क्या। ल त्यो ठाउँ हुँदै हामी पुग्नु छ साथीहरू। आकाश भाइ ओके, आनन्द ठाउँमा रहेछ। गुड। वाह, माथि यस्तो भिड रहेछ है साथीहरू। त्यहाँ हामीले भिर मौरी पनि देखिरहेको छौँ। हेर्नुहोस् है साथीहरू, त्यो चाहिँ भिर मौरी हो त्यो होइन, पुरा पहाड जस्तो छ।
हामी चाहिँ पानी
ठ्याक्कै।
पानी
यो चिसो कस्तो रहेछ भाइ?
ए त्यो चिसो यो त म पानी।
ओके, सिङ्ला सिङ्ला
यो यहाँ आइसकेपछि हामी मातिर जान्छौँ।
सिङ्ला भ्यू पोइन्ट है टाइम। ओके, यहाँ रहेछ। ओके, ओह यो ठाउँमा आइपुग्यो गाइस। श्री मेलमिलाप आमा समूहबाट चाहिँ निर्माण गरेको रहेछ यो चौतारो। यस धरती गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने श्री सिङ्ला मेलमिलाप आमा समूहद्वारा देउसी भैलो र विदेशी पाहुना सहयोग उठाएको रकमबाट होइन त्यो दिन चौतारो निर्माण गरेको छ। यहाँ सिधा you're here. हामी 2200 मिटर उचाइमा छौँ। हामी बुद्ध पार्क अनि गाडीबाट छोडेर यता यो माथि यो लेफ्ट साइडको बाटो है फलो गर्ने गरिरहेछौँ होइन। ओके,
माथि गए पनि हुन्छ, तल गए पनि हुन्छ।
अरे स्कुल हेर्नु भाउ, स्कुल हेर्नु भाउ, स्कुल हेर्नु भाउ गर्दा अरे स्कुल हेर्नु भाउ। ए यहाँ 12 र बारपाक, 12 र बारपाक
काम जाउँ है अब।
टरा टरा।
ए यसो जाउँ है।
ए ए ल,
फेरि तल।
माथि
यहाँ दुईवटा जङ्सन रहेछ, त्यही भएर हाम्रो बाजेलाई सोधिरहेको। यहाँबाट जाँदा हुन्छ दुई बाटो जहाँबाट।
सिधा पर्छ लाने सिधा।
ल सिङ्ला नजिक नजिक हिँडिरहेको छौँ। हाम्रो बाजेलाई सोधेको हामीले, उहाँले भन्नुभयो कि अब नजिक छ बाबुहरू भन्नुभयो। अनि यतापट्टि यहाँबाट देखिने गुम्दा गाउँको यो दृश्य रहेको छ। हामी चाहिँ ऊ त्यो बाटो भएर आयौँ होइन, टाकाजी भ्लगको लागि तयारी गर्दै होइन। अच्छा, हाम्रो दाइ अगाडि जानुभएको छ।
यसरी पनि फलिरहेको छ है त है। यसरी ल
खिस्नु
दामी A1 वा सबै देख्ने रहेछ यहाँबाट त। भर्खर हामी सिङला गाउँ आइपुग्यो गाइज है। यहाँ सिङला गाउँ देखिरहेको छ। गाउँ कस्तो छ साथीहरू? आइपुग्यो होइन त?
आइपुग्यो
हामी सिङला आइपुग्यो साथीहरू।
यो पछि मनले आँटेपछि सबै
यो हाम्रो बाटोमा आउने क्रममा नै धेरै ठाउँहरूमा गर्दै आउँदाखेरि चाहिँ भिडियोहरू गर्दै खाना खायौँ, लाप्राक घुम्यौँ र खिच्यौँ।
खाना खायौँ, फोटो खिच्यौँ, फोटो गर्दै
त्यसैले गर्दा 4.5 घन्टामा चाहिँ हामी ठ्याक्कै लाप्राक सरी सिङला आइपुग्यौँ।
हामी
ल साथीहरू है त, ठ्याक्कै यो सिङला गाउँ आइपुग्यौँ। अब हामी सिङला गाउँ प्रवेश गर्नेछौँ र हजुरहरूलाई चाहिँ हामी सर र सिङला गाउँ भिजिट गराउनेछौँ। सबैजनाले भिडियोलाई फलो गरिदिनु होला।
होला सबभन्दा के देऊ त्यो टनेर भए पराएर रमा त्यो सुरुमा पराटो छ
परासर हो।
म पाराको न म बिसी
म कहाँ गएँ जितो ल सिधा बाउरी।
ए लम्बा निर्माण कार्य
बाटो बनाउँदै रहेछ।
गाडी से गाडी न रही तप्सेर
हिँड्दै हो साथीहरू।
तोक्दैन पराएर अहिले
लाब्रा छ है।
यस बाटो रहेछ हाम्रो साथीहरू चाहिँ है।
निर्माण नमस्ते साथीहरू।
यता नै आउँदा रहेछ है। यस्तै त्यही छ होला है बाटो त है।
छ छ छ।
किसिम रहेछ, दामी रहेछ, नास्टी छ।
दामी ठाउँ, नाइसली।
होला के म त यो नि हर हर है।
अरे त सिङला गाउँ बाटो निर्माण हुँदो रहेछ हाम्रो साथीहरू चाहिँ। नमस्ते है साथीहरू। ल हामी चाहिँ फर्स्ट टाइम
राज गोर्खाली गेम्बा मन राज गोर्खाली गेम्बा युट्युबर
हजुर। ए लिएर दिने हो।
ए
म कहाँ खाँदिनँ, म माछालाई रङ
दिने माछालाई खेल्छ। माछालाई हेर्छ तँ।
सिङला गाउँ। वाउ, सो ब्युटिफुल वे, एकदम दामी बाटो छ है। असली भ्यू। वाउ,
यहाँ चाहिँ हाम्रो
असली भ्यू।
सिङला गाउँ।
म पुरा तताउने कि हो गोरु चिबिनागी
हस् हजुर, हस्।
नाना त्यहाँ भेट्छु। साथीहरू कस्तो लागेको छ दाइ सिङला गाउँ?
एकदम दामी सिमलाको एकदम रमणीय ठाउँ रहेछ यहाँ। भुपु इन्डियन आर्मी रिटायर भिसी थमन गुरुङको पार्कमा छौँ हामी।
हजुर हजुर,
यति बेला चाहिँ हामी यहाँ भिसी थमन गुरुङको पार्कमा बसेर पुरा यो सिङला गाउँको पुरा अब मजा लिइरहेको छौँ हामी।
ओके।
एकदम हावा सर हावा आइरहेको छ।
रहेछ। सिङला गाउँको भिजिटमा छौँ र हामीले सिङला गाउँको अवलोकन गरिरहेको छौँ र माथिल्लोपट्टि यो भ्यू पोइन्ट रहेको ठाउँ रहेको छ र यहाँ चाहिँ बेसी थमन गुरुङको चाहिँ स्मृति पार्क रहेको छ साथीहरू।
थमन गुरुङको पार्कमा चाहिँ हामी अब हामी लाग्यौँ साथीहरू।
हामी एकदम नाइस, दामी, अति सुन्दर बस्ती रहेको छ। एकदमै रमाइलो ठाउँ रहेको छ है साथीहरू। दामी। म सर र हजुरहरूलाई चाहिँ सिङला गाउँको दृश्य देखाइरहेको छु साथीहरू। यतापट्टि पनि बस्ती रहेको छ, दामी, अति सुन्दर बस्ती रहेको छ। वाउ, रचनाहरू पनि अति सुन्दर छ अनि सफा पनि छ। वाउ, हामीले यो गाउँको चाहिँ
तिप्ला भाउ
दामी भ्यू छ गाइजहरू।
म ठन्डा छु भाउ।
ल हेर्नुहोस् है सिङला गाउँको यो सुन्दर रमणीय ठाउँ।
तबा
वाउ,
त्यहाँ हिँड्दैन।
हो।
ओके रमदान ओके।
अति सुन्दर गाउँ।
यता ए अर्ध है। ल हामी अब गाउँ भिजिट गर्दैछौँ,
के छ भाइ, एकचोटि गरौँ। के छ, के सो नाम हो? ल
हामी चाहिँ सर हिँडिरहेको छु।
भिजिटमा छौँ है।
हामीहरू यति बेला सिङला गाउँको अवलोकन
कस्तो लागिरहेछ साथी?
एकदम रमाइलो।
गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ, अति नै सुन्दर बस्ती रहेको छ।
रमाइलो ठाउँ।
एकदमै ठुलो गाउँ रहेको छ। यहाँको स्वच्छ वातावरण रहेको छ, सफा रहेको छ र अति शान्त रहेको छ र आनन्दमय रहेको छ यो गाउँ। यति बेला चाहिँ हामी सिङला गाउँको भिजिटमा छौँ र अवलोकन गर्दैछौँ।
नमस्ते।
यता
कहाँ कहाँ पुग्छ यहाँबाट गाडी?
यहाँबाट माछाको लागि यताबाट बाटो, यो बाटोबाट आउँछ।
होइन कि यो बाटो गयो भने कता पुग्छ? तपाईँ चाहिँ टिचर हुनुहुन्छ क्या?
हजुर।
नमस्ते मिस, आराम हुनुहुन्छ?
ल मेबलाहरू ला है।
नाइस। अहिले हामी भिजिट गाइस,
अब गाई चाहिँ छ हाम्रो मौसम साथ दिएछ अहिले यार, होइन? ल यो मौसम चाहिँ किटुनमा है, मौसमले साथ दिएको छ सोल्टी।
मौसम
सिङला गाउँ भिजिटमा छौँ हामी। इन्द्र राजा भन्नु है
फुल
हैया होला छन् राजगरले किन मलाई
नमस्कार। ल नमस्कार है बाबा, राज गोर्खालीको बुवा हो तपाईँ चाहिँ?
ल नमस्कार।
ए धन्यवाद।
ल ओके,
हामीले जहिले पनि यो गाउँ, नमस्कार है आमा, यो गाउँको चाहिँ भिडियो चाहिँ हाम्रो राज गोर्खाली सरको भिडियो मार्फत हेरिरहेको थियौँ, त्यही भएर हामी घुम्न आयो क्या है।
हेरिरहेको थिएँ तपाईँ घर पनि आइपुग्यो।
ल खुसी लाग्यो। ओ ल, उहाँहरू हुनुहुन्छ हाम्रो चर्चित युट्युबर गोर्खाको चाहिँ उत्तरी बेल्टको चाहिँ चर्चित युट्युबर राज गोर्खालीको चाहिँ बाबा र मम्मी हुनुहुन्छ। उहाँसँग पनि भेट भयो, खुसी लाग्यो। Thank you so much.
Priya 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 के
घुम्दै आउँदा हाम्रो राज गोर्खाली युट्युबर सरको घरमा आइपुग्यो गाइजहरू।
प्रिया प्रिया प्रिया
हामी फाइनली एकदम नाइस छ, thank you. हाम्रो राज गोर्खाली गोर्खा उत्तरी बेल्टको चर्चित युट्युबर राज गोर्खालीको चाहिँ घर है, वा दामी छ। हामी
रमाइलो छ तपाईँ
र साथीहरू एकदमै खुसी छौँ हामी यति बेला। हामी सिङला गाउँ घुम्दै गर्दाखेरि यो चाहिँ हाम्रो गोर्खाको चाहिँ उत्तरी बेल्टको चाहिँ चर्चित युट्युबर राज गोर्खालीको चाहिँ घरमा ठ्याक्कै आइपुग्यौँ र आइपुग्दाखेरि उहाँको चाहिँ बुवा आमासँग पनि भेट भयो, धेरै खुसी छौँ है।
हिँड्दै गर्दामा कि
एकदमै रमाइलो गाउँ छ। हामीले चाहिँ यो गाउँको चाहिँ भिडियो जहिले पनि हाम्रो राज गोर्खाली सरको भिडियो मार्फत हेरिरहेको थियौँ भने आज हामी उहाँको प्रत्यक्ष हामी घुम्न आइपुग्यौँ।
प्रत्यक्ष हामी खुद आइपुग्यो,
उहाँको भिडियोलाई सर्च गर्दै हामी आज चाहिँ बारपाक टु लाप्राक हुँदै अहिले चाहिँ सिङला गाउँमा आइपुग्यौँ। विशेष धन्यवाद छ, यो घुम्नै पर्ने ठाउँ रहेको छ, तपाईँहरू पनि घुम्न आउनुहोला भन्न चाहन्छु। धन्यवाद। ल लाग्छ है, भेट गरी खुसी लाग्यो है।
खुसी लाग्यो।
ल धन्यवाद।
ल है,
ल घरमा अघि ल त है, बाई बाई। ल धन्यवाद। ल फेरि फेरि आउँदै गरौँला है। ल एकदमै खुसी छौँ साथीहरू।
ल खुसी लाग्यो,
हामी चाहिँ घुम्दै आउँदाखेरि चाहिँ हाम्रो राज गोर्खाली सरको युट्युबर, चर्चित युट्युबर राज गोर्खालीको चाहिँ बुवा आमासँग पनि भेट भयो हिँड्दै खुसी लाग्यो है।
भयो, खुसी लाग्यो।
ओ नाइसली। ओके, यतापट्टि स्कुल रहेको छ। वाह, ल यतापट्टि स्कुल, ल यतापट्टि स्कुल रहेको छ। नमस्ते नमस्ते। पसल कहाँ छ? पसल छ। हामी एकैछिन पसलमा गएर चाहिँ एउटा पानी किनेर खान्छौँ है त गाइस। फाइनली यतापट्टि हामी वाह, रमाइलो गाउँ छ, अति सुन्दर बस्ती रहेको छ। वाउ।
ओके साथीहरू, तपाईँहरू पनि समय मिलाएर सिङला गाउँसम्म भिजिट गर्नुहोला भन्न चाहन्छु। अति नै सुन्दर ठाउँमा अवस्थित रहेको यो रमणीय गाउँ, ऐतिहासिक गाउँ सिङला गाउँ अवश्य भिजिट गर्नुहोला। र सबैमा विशेष धन्यवाद पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेरिदिनु भएकोमा र पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। आगामी दिनहरूमा फेरि नयाँ कन्टेन्टमा भेट्ने जमर्को गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु तपाईँहरूको माझ। Bye bye, thank you so much guys.